वास्तवमा भन्नुपर्दाखेरि म अनि हाम्रो डिबी सर हामी दुईजना त्यही कागती मात्रै बेच्ने हिसाबले डुलेका पक्कै पनि थिएनौँ, हिँडेका पक्कै पनि थिएनौँ। हामी चाहिँ एकदमै यो हुन्छ नि प्रकृतिको एकदमै, हामी दुवैजना एकदमै प्रकृति प्रेमी। त्यो भएको कारणले गर्दाखेरि हामी प्रकृतिको एकदम सामिप्य हुनको लागि, यो पर्यटकीय ठाउँ घुम्नको लागि। नमस्ते एन्ड गुड मर्निङ एभ्रिवान। यहाँहरू सम्पूर्णलाई मेरो यस नयाँ भिडियो सामग्रीमा हार्दिक स्वागत छ। अहिले यो बिहानको 6 बजेको समयमा यहाँहरूले देख्न सक्नुहुन्छ यो हिमालको दृश्य। हे यो बब्बाल तरिकाले खुलिराखेको छ। आहा, है यता माछापुच्छ्रे, है पछिको हिउँचुली, त्यसपछि अन्नपूर्ण दक्षिणी भाग हामी देखिराखेका छौँ। है बिहानी पखको सत्र, है यो चाहिँ एकदमै बिहानै, अहिले दिउँसो त के हुनेछ कुनै भर छैन मौसमको। अहिले बिहानी पखको सत्रमा भने पक्कै पनि कोही पाहुनाहरू उठेर यो हिमालको मनोरञ्जन है मनोरम दृश्य अवलोकन गर्दै हुनुहुन्छ होला। ओए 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 मोबाइलमै टाँसियो यी ल बर्बाद, यी भरे भरे जुम गर्दा यस्तो देखिँदो रहेछ। यो पछाडिको चाहिँ हो कि अन्नपूर्ण फर्स्ट चाहिँ यो डिस्को। तर हामी यहाँ देख्न सक्छौँ अन्नपूर्ण साउथ। ल हे चक्कमन्नताको अवस्था छ अहिलेसम्म नि। आज मङ्गलबारको दिन है, विद्यालयमा चाहिँ स्थानीय बिदा छ। यो हाम्रो घान्द्रुकमा मेश्रम वराहको पूजा आज हुने भएको कारणले गर्दाखेरि आज सबै हाम्रो गाउँघरतिर नाप्ले भन्ने चलन छ, त्यस्तै चलन चाहिँ यहाँ घान्द्रुकमा पनि रहेछ होइन, छ भनौँ है, पोहोरबाट नै निकै मलाई यो बारेमा थाहा छ। यस्तै हो। अब आज त्यही चाहिँ विद्यालय खुल्दैन, विद्यालय लगायत अन्य सङ्घ संस्थाहरू, ब्याङ्क यताउता केही पनि आज खुल्दैन। मेश्रम वराहको पूजा छ आज। र अहिले हामी एकछिनमा जानुपर्ने हुन्छ माथि 700 घान्द्रुकको चाहिँ पूजा हुने मेश्रम वराहको मन्दिरमा सिटक्युमा जानुपर्ने हुन्छ हामी। लगभग सम्भवतः हामी धेरैजना शिक्षक साथीहरू पनि जाने। लु अहिले चाहिँ यो बादल ढाक्न लागिसक्यो र अहिले हामी बिहानीको सत्रमा कहाँ जाँदैछौँ सर?
हामी फिजिकल एक्सर्साइज ब्याडमिन्टन खेल्न जाँदैछौँ साथीहरू। एक्सर्साइज एकदम स्वास्थ्यको लागि धेरै राम्रो चिज हो।
हो, सही कुरा बताउनु भयो तपाईँले, स्वस्थ मस्त रहनको लागि।
तपाईँहरू पनि स्वास्थ्य नै ठुलो धन हो।
हो,
त्यसैले स्वास्थ्यको लागि
सही भन्नुभयो।
हामीले केहीसँग तुलना गर्न सक्दैनौँ।
है एक क्याबको डाँडामा जान्छौँ, त्यसपछि हामी आफ्नो नृत्य कर्म है यानि कि फिजिकल एक्सर्साइजको लागि काइसरलाई बोलाउनु। काइसर उहाँ व्यस्त हुनुहुन्छ जस्तो लाग्यो। त्यसपछि हामी लाग्छौँ हिमाल त्यहीँ। र अस्ति एक तरिकाबाट एकदमै भाग्यमानी पनि मान्नुपर्छ र एक तरिकाबाट एकदमै अलि अभागी पनि मान्नुपर्छ। त्यही हिमालको बस्ती है, हिमालको नजिकैको बस्ती, हिमाल मुनि नै पुग्दाखेरि एकदमै झन् सामिप्यबाट हिमाल देख्न हामीले पाएनौँ। यो मानेमा अलिकति दुखी र के कारणले सुखी, के कारणले अलिकति भाग्य भन्दाखेरि एकदम मजासँग त्यहाँ अब पानी नपरेपछि शीतल भयो, हिँड्न सजिलो भयो एकदमै। त्यो मानेमा चाहिँ एकदमै खुसी लाग्यो। यही छ। अस्ति चाहिँ एकदमै मजासँग कागती बेचबिखन गरेँ। अझ यो कुरा अलि लामो विस्तृत रूपमा तपाईँहरूसँग गर्न बाँकी छ, माथि एक पुगेर गरौँला। र यो चाहिँ गुम्बा।
मर्निङ आउनु।
र मैले अघि भनेको थिएँ यो कागतीको बेचबिखन सन्दर्भमा चाहिँ मेरो एकदम बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूले, मेरो आफन्त इष्टमित्र सङ्गी साथीहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि, के हो मास्टर भएर पनि त्यसरी कागती बेच्दै हिँड्ने, लाज पनि नलागिकन भन्ने जस्तो यावत टिप्पणीहरू गरिराख्नु भएको थियो। वास्तवमा भन्नुपर्दाखेरि म अनि हाम्रो डिबी सर हामी दुईजना त्यही कागती मात्रै बेच्ने हिसाबले डुलेका पक्कै पनि थिएनौँ, हिँडेका पक्कै पनि थिएनौँ। हामी चाहिँ एकदमै यो हुन्छ नि प्रकृतिको एकदमै, हामी दुवैजना एकदमै प्रकृति प्रेमी। त्यो भएको कारणले गर्दाखेरि हामी प्रकृतिको एकदम सामिप्य हुनको लागि, यो पर्यटकीय ठाउँ घुम्नको लागि, अवलोकन गर्नको लागि है, नयाँ नौलो ठाउँको अनुभव लिनको लागि त्यो मुख्य उद्देश्य थियो। मैले हिजोको यो फेसबुक स्ट्याटसमा पनि राखेको थिएँ, पोस्टरमा पनि, पशुपतिको जात्रा सिद्राको व्यापार है। अब त्यहाँ रमाइलो है, त्यहाँ भएको चिज विभिन्न चाहिँ प्राकृतिक, सामाजिक, सांस्कृतिक कुराहरू पनि एकदमै अवलोकन गर्न पाइयो नजिकबाट। अनि त्यो सँगसँगै आफूमा भएको होइन आफ्नो उत्पादनलाई पनि त्यहाँ बेचबिखन गर्न पाइयो। त्यो भएको कारणले गर्दाखेरि मैले यो कुरा व्यक्त गर्न चाहेँ, अनुरोध पनि गर्न चाहेँ, यहाँहरूले अन्यथा नसोचिदिनु होला। यो आफ्नै घरमा भएको उत्पादनलाई चाहिँ एकदमै सही तरिकाबाट व्यवस्थापन गरौँ भन्ने तरिकाबाट हामी दुईजनाले त्यहाँ पुर्याएका थियौँ। यो कुरा व्यक्त गरेँ मैले तपाईँहरूलाई। अब मान्छेको अब 100जना मान्छेको 100 थरी विचार हुन्छन् है, सबैको एकरूपता एकनास त कहाँ हुन्छन् र होइन। तैपनि अब तपाईँहरूले जुन मैले यो गरेको कार्य छ, यो कार्य कस्तो लाग्यो तपाईँहरूको आफ्नो विचारमा यही युट्युबमा चाहिँ यहाँहरूले कमेन्ट गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। भन्दै अब एकछिनमा हाम्रो यहाँ गेम सुरुवात हुन्छ। आज चाहिँ स्कुल बिदा भएको कारणले गर्दाखेरि हामी एकदमै लामो समयसम्म ब्याडमिन्टन खेल्यौँ र हाम्रो अब दिउँसोको योजना त मैले भनिसकेँ, मेश्रम वराहको पुजामा जानेछौँ। र यता हाम्रो डिबी सरले मारी लुगा धुँदै हुनुहुन्छ थोरै भए पनि। हेलो सर,
हेलो,
हाम्रो आजको दिउँसोको प्लान के छ?
आज
हजुर,
मेश्रम पूजा हुनाले हाम्रो विद्यालय स्थानान्तरित दिएको छ र हामी यो घान्द्रुकको मेश्रम पूजा कसरी हुन्छ, कसरी गरिन्छ भनेर हामी अवलोकन गर्न जाने छौँ।
हो
सो गाइस,
ल है, ल अब म चाहिँ लाग्दै गर्छु, उहाँ एकछिनमा आउनुहुन्छ। हिमालहरू अहिलेसम्म पनि बब्बाल देखिराखेकै अवस्था छ। लु अब चाहिँ हामी ट्याक्क निस्कँदैछौँ मेश्रम बडा मन्दिरको पूजाको परिसरमा जानको लागि। हातमा सेल्फी स्टिक छ। अब ट्याक्क हामी जान्छौँ है। सर निस्किसक्नुभयो र उता साइलेन्ट सर, त्यसपछि अन्य कुन कुन सरहरू भेट्छौँ हामी। Let's see है। ल हामी अहिले लगभग यो मन्दिरको नजिकै आइसकेका छौँ। हामीलाई अब त्यति धेरै समय लाग्ने छैन माथि मन्दिरसम्म पुग्नको लागि। गएको यहाँ त है साँगुरो बनिरहेको
मिनी
पहिलो। हेलो हेलो, ल यो घोडा लिएर हामीलाई माथिसम्म पुर्याउनु पर्यो। प्रकाश ल छिटो, ल हेलो गरिदेऊ न त एकचोटि। ल ओए केटाहरू, खै कुन हो, जाऊँ न त ल तिमीहरू पनि माथि।
माथि जानु।
माथि सरहरू गइसक्नुभयो माथि। हेलो हेलो, हाम्रो सरहरू ट्याक्क माथि पुग्नु भएको रहेछ। ल जाऊँ न त अब।
सरहरूलाई लाइक सब्सक्राइब गरिदिनु नभुल्नु होला।
ल जे होस् मेरो शुभचिन्तक भनेको यही भाइहरू छन्। अब धेरै समय लाग्दैन यहाँबाट हामीले माथि पुग्नको लागि।
प्रगति होस् लाइफमा। आज यो मेश्रम बराको टिका लगाएर भनेको जस्तो होस् है, सोचेको जस्तो कुरा पुरा होस् सबैजनालाई है।
ल
हेर
त्यो त कुर्दै नकुर्ने यार, त्यही देखेर नकुर्ने यार, त्यही त। ल देख्नु भएन के अरे, हामी चाहिँ यो ट्याक्क पूजामा आइपुग्ने बित्तिकै हाम्रो विद्यालयको विवेश अध्यक्ष लक्षण गुरुङज्यूबाट हामीले टीका ग्रहण गर्ने अवसर मिल्यो। ल है काजी सर, यता के हुँदैछ?
आन्द्रा हाते के यार।
एक राउन्ड घुमाएर ल्याउ त, एक राउन्ड। ल अब एकछिनको लागि cameraman।
So hello guys, welcome by my vlog. यो आजको बलि। यो यस्तो राम्रो छ।
ओइ कालु, त्यसलाई एकछिन तल राख्न, काली यसो मात्र। यो कालो।
कोही नि छैन, के काटिरहेको पहिला सोध्न।
ओ काट्ने के?
ओ तारा सर, यो देखाउन मिल्छ कि मिल्न? आजको बलि
एकजना बोलाउनु त अघिकै। रोकै एकछिन, यो त टाउको नि घुमाउनु पर्छ अहिले हुन्न।
प्लेटै छ नि घुमाउने।
टाउको घुमाउनु परेन। त्यो अघि कसले घुमाएको थियो?
जुटे मामाले।
जा बोलाएर आइज।
म घुमाउँछु। हुन्न र घुम्ने हो नि।
यो राउन्ड हान्ने हो क्या, यो मन्दिर राउन्ड हान्छ यसको टाउकोले। अनि यो म, अनि हाम्रो सर। ए Bye bye,
See you soon. र अहिले हामी यति धेरै सङ्ख्यामा उपस्थित छौँ।
राम्रो पढ्ने, सर मिसले भनेको मान्ने, बदमास धेरै नहुने, बुझ्यो?
संस्कृत हैन? ल है अध्यक्षज्यू, ल।
राम्रोसँग अब सबै कुरा ठिकै छ केटा, धेरै प्रगति गर्ने, उन्नति गर्ने, बाउआमालाई खुसी राख्ने, बाउआमा चाहिँ तिमीहरूले लिड गर्नुपर्छ युथहरूले है।
ल
पैसा बाँकी
ल पवन सर, के आयो तपाईँलाई आशिष? यस्तो राम्रो छ नि होइन?
मलाई एकदम खत्रै आशिष आयो के अरे अब मेश्रम बराहबाट।
अहिले चाहिँ यता सर्लक्क हाम्रो सरहरू के अरे? ए हो त नि। अनिल सर कस्तो लागिरहेको छ यता?
रमाइलो लागिरहेको
हो। हेलो शैलेन्द्र सर, किन हो तपाईँ त साइलेन्ट?
किलर हो नि सर, साइलेन्ट किलर।
ए हो। यता चाहिँ हाम्रो ध्रुव सर पुरा रातो क्यापमा सजिरहनु भएको है। यता पछाडि चाहिँ हाम्रो आरसी सर, उहाँको स्माइललाई त भन्नै पर्दैन है, यस्तो फिदा स्माइल। यता छेउमा चाहिँ धनुष सर। हेलो हिचाना भोपाल छाना होइन?
छ
1 2 3 स्टार्ट।
नमस्ते, मेरो नाम चायन गुरुङ। नमस्ते, मेरो नाम संस्कृत परियार। नमस्ते, मेरो नाम शिव गुरुङ।
गुड। ल ताली बसाइदियो एकचोटि। स्याबास स्याबास स्याबास। ल ल अब जाऊ जाऊ खेल्न जाऊ। एकछिन त्यहाँ बस त। तिम्रो स्कुलको नाम के हो बाबु? मेश्रम बरामा। ल आफ्नो स्कुलको नाम भन्ने ल। कुन हो तिमीहरूको स्कुलको नाम के हो? के अरे स्कुलको नाम के हो जाइन?
स्कुलको नाम मेश्रम बराह।
गेट। अनि शिव स्कुलको नाम के हो?
मेश्रम बराह।
मेश्रम बराह। आज हामी मेश्रम बराहको पूजाको लागि मन्दिरमा पनि आछौँ है, हो कि होइन?
हेलो गरिदिनु एकचोटि। ओके
म्याच खेलौँ न सर।
ल, अब हाम्रो चाहिँ यहाँ ट्याक्क के भन्छ पूजाको प्रसाद, यानि कि अब हामी पेट पूजा गर्ने समय हुन लागेको छ। सबैजना यसरी ट्याक्क छौँ।
ए लौरे त चदै वनभोज श्री मेश्रम वराहको पूजा।
प्रसाद ग्रहण गर्ने काम सकिसके पश्चात अब हामी फर्कने तर्खरमा छौँ।
ए खुग्यो छोज भयो, खुग्यो छोजा क्याले म्याख ओ छुले झन्।
लु फर्क्यौँ हामी त। सरहरूको लाहो लस्कर पछाडि सरहरू।
पछाडि हाम्रो पनि
हो
हामी फेरि अहिले त्यहाँ जेनजी हो जस्तै हामी फेरि जेनजीको टिम, सबैभन्दा बुढो जेनजी म।
तपाईँ त जेन वाइ होला नि, वाइ। यहाँ त हामी होइन जेनजी त, हामी हो जेनजी, हामी दुईजना यार जेनजी त।
अनि we are Gen Z, we have great power.
ए सौगम, सौगम रे सौभाग्य कता हो? आएन कता हो र?
माथि।
ल के हो यहाँ माथि घन्टिन रहेछ त। ल है ल है, आमामामा, ल हिँडाउनु अब।
होइन अहिले ल्याइदिनु।
ल झ्याप्प घोडामा चढ्नुभयो उहाँ। ल माथि यस्तोमा त गाह्रो हुन्छ त्यो हिँड्न त।